हेलो एभ्रिवान, योभन्दा अगाडिको भिडियोमा मैले क्वेसन नम्बर 1 को ए देखि जी सम्म अपलोड गरेको थियौँ र आज क्वेसन नम्बर एच देखि हामी गर्नेछौँ। So let's take a start. यहाँनिर हेर्न सकिन्छ 2 power x minus 2 power x minus 2 is equal to 6। अब यहाँ हेर्नुहोस्, यहाँ नेगेटिभ छ, जी सम्म के थियो? पोजिटिभ थियो, तर अहिले चाहिँ हामीसँग नेगेटिभ छ। सो के गर्ने यहाँनिर 2 पावर एक्स माइनस यहाँनिर नेगेटिभ छ भने 2 power x divided by 2 power 2 लेख्ने, नेगेटिभ छ भने डिभाइडमा लेख्ने, पोजिटिभ छ भने मल्टिप्लाईमा लेख्ने, is equal to के हुन्छ यो 6 हुन्छ। अब हेर्नुहोस् है, 2 power x we can take common, यहाँ पनि 2 पावर एक्स छ, यहाँ पनि 2 पावर एक्स छ, सो 2 पावर एक्स कमन लिन पाइयो। अब यहाँनिर केही बाँकी भएन, बाँकी भएन भने के राख्छौँ हामी? 1 राख्ने, माइनस यहाँ 2 पावर एक्स अलरेडी कमन आइसकेको छ, केही छैन भने यहाँ के हुन्छ? 1 हुन्छ, divided by 2 square, 2 square भनेको के हो यहाँनिर? 4, 2 स्क्वायर भनेको 4 is equal to 6। अब के गर्ने? We have to take LCM, LCM लिनुपर्छ, 2 पावर एक्स यहाँ छ, एलसिएम यहाँनिर लिने 4, 4 into 1 4 minus 1 is equal to के भयो यहाँनिर? 6, और 2 power x into 4 minus 1 के हुन्छ? 3 divided by 4 is equal to 6। अब यो तल छ भने माथि जान्छ, माथि छ भने तल हुन्छ। Okay, so we can write here 2 power x is equal to 6 into 4 divided by 3। So 3 1 जा 3, 3 2 जा के हुन्छ यो? 6 हुन्छ। So 2 power x is equal to 4 into 2 के हुन्छ यहाँनिर? 8 हुन्छ। So we can write 2 power x, हामीलाई बेस सेम बनाउनु छ, त्यही भएर यसलाई 2 को फर्ममा गर्ने, 2 पावर 3, 2 पावर 3 के भयो यहाँनिर? 8। अब हेर्नुहोस् है, बेस सेम 2 र 2, base same and in equal, power also equal, therefore x is equal to के हुन्छ यो? 3 हुन्छ। Hope you understand this question number H. Now look at question number I. Question number I मा हेर्न सकिन्छ 2 power y plus 2 power y minus 2 is equal to 5। यहाँ पनि नेगेटिभ छ, नेगेटिभ छ भने के गर्ने? डिभिजन फर्ममा लेख्ने, डिभाइडको फर्ममा लेख्ने, भागको फर्ममा लेख्ने। 2 पावर y plus अब 2 पावर y minus 2 छ भने 2 power y divided by 2 power 2 हुन्छ, 2 स्क्वायर हुन्छ। ओके, माइनसमा छ भने डिभाइडमा लेख्ने, is equal to 5। Now we have to take common 2 power y, 2 power y, 2 power y के हुन्छ? कमन आउँछ। सो रिमेनिङ यहाँनिर के भयो? 1, नथिङ छ, केही बाँकी छैन भने 1 राख्ने, प्लस 2 पावर y common आएको छ, केही छैन भने के राख्छौँ हामी? 1 राख्छौँ, divided by 2 square, 2 square भनेको के हो? 4 is equal to के हुन्छ? 5 हुन्छ। और 2 पावर y, त्यसपछि यहाँनिर एलसिएम लिने, एलसिएम के हुन्छ? 4, 4 into 1 4 plus 1 is equal to 5, और 2 पावर y यहाँनिर 4 प्लस 1 के हुन्छ? 5 divided by 4 is equal to 5। अब यो क्रस मल्टिप्लाई गर्ने, और 2 power y is equal to यो दुईटा मल्टिप्लाई गर्ने, 5 इन्टु 4 डिभाइडेड बाई यो 5 तल आउँछ। ओके, यो 5 र 5 के भयो? क्यान्सल भयो। और 2 power y is equal to 4 भनेको 2 स्क्वायर लेख्नुपर्छ, 2 स्क्वायर भनेको के हुन्छ? 4 हुन्छ। Therefore base same and in equal, power पनि इक्वल हुन्छ। सो बेस सेम यहाँ छ, इक्वल 2 भनेको बेस भयो, त्यही भएर पावर पनि equal, y is equal to के लेख्न सकिन्छ हामी? 2 लेख्न सक्छौँ। So hope you understand this question number I. Now look at next question number J. यहाँ क्वेसन हेर्न सकिन्छ 2 power x plus 1 minus 2 power x is equal to 8। अब यहाँनिर एडिसनमा छ, एडिसनमा छ भने मल्टिप्लिकेसनमा हामी लेख्छौँ 2 power x into 2 power 1, base same and in multiply add the power, so we can write x plus 1। अब x प्लस 1 छ भने हामी मल्टिप्लिकेसनमा लेख्न सक्छौँ, minus 2 power x, so we can write here 2 power x is equal to 8। Now here also 2 power x, 2 power x, so we can take common, so 2 power x common आयो। अब यहाँनिर बाँकी के छ? 2 पावर x त कमन आयो, यहाँ 2 पावर 1 बाँकी छ, 2 पावर 1 भनेको 2 माइनस माइनस यो 2 पावर x common आएको छ, केही बाँकी छैन भने हामी के लेख्छौँ यहाँनिर? 1 is equal to 8 or 2 power x, 2 minus 1 1, 1 no need to write, is equal to 8। 1 लेख्नु परेन यहाँनिर, because 1 into 2 power x 2 power x नै हुन्छ। अब हामी के गर्ने? बेस सेम बनाउने, यहाँनिर 2 power x is equal to 8 को प्लेसमा हामी के लेख्छौँ? 2 पावर 3, 2 पावर 3 भनेको के हुन्छ? 8 हुन्छ। देयरफोर अब base same and in equal, base same छ र इक्वलमा छ भने पावर पनि इक्वल हुन्छ। So x is equal to 3 is your answer. Next question number केमा हेर्न सकिन्छ 3 पावर x plus 1 छ भने 3 पावर x into 3 power 1 लेख्ने, base same and in multiply add the power, एडिसनमा छ भने के गर्ने? मल्टिप्लिकेसनमा लेख्न सक्यो। माइनस 3 पावर x छ भने 3 पावर x is equal to के हुन्छ? 54 हुन्छ। ओके, अब यहाँ 3 पावर x यहाँ पनि छ, 3 पावर x यहाँ पनि छ भने 3 पावर x के हुन्छ? कमन आउँछ। अब बाँकी के भयो? 3 पावर 1, 3 पावर 1 भनेको 3 माइनस यहाँ केही बाँकी छैन, यो 3 पावर x त कमन आइसक्यो, केही बाँकी छैन भने के लेख्छौँ हामी? 1 लेख्छौँ, is equal to 54 or 3 power x into यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 2 is equal to 54। अब यो मल्टिप्लाईमा छ भने के हुन्छ? डिभाइडमा जान्छ। So 3 power x is equal to 54 divided by 2 गर्ने। 3 power x is equal to यो डिभाइड गर्दा के हुन्छ? 2 2 जा 4, 2 7 जा 14, 27 आयो। अब के गर्ने? 3 बेस सेम बनाउने। 3 power x is equal to यसलाई 3 को पावर कति लेख्दा 27 हुन्छ? 3 पावर 3 लेख्दा 27 हुन्छ। 3 इन्टु 3 इन्टु 3 गर्दा 27 हुन्छ। किन त्यसो गरेको? बेस सेम र इक्वलमा छ भने पावर इक्वल हुन्छ। देयरफोर पावरमा x र यहाँ 3 छ भने x को भ्यालु कति भयो? 3 भयो। Base same and in equal, power also equal. Hope you understand this question number K. Now look at next question number L. Question number L मा रहेको छ 2 power x plus 2 power x plus 2 is equal to 5। अब के गर्ने? यहाँ पनि एडिसनमा छ, so we can write here 2 power x plus यो मल्टिप्लाईमा छ, प्लसमा छ भने मल्टिप्लाईमा लेख्ने, 2 power x into 2 power 2 is equal to 5। Now we have to take common. यहाँनिर 2 पावर x, यहाँ पनि 2 पावर x छ भने 2 पावर x के हुन्छ? कमन आउँछ। यहाँ केही बाँकी भएन भने हामी 1 लेख्छौँ, plus plus 2 square, 2 square भनेको 4, सो 4 is equal to के हुन्छ यहाँनिर? 5। 2 power x into 4 plus 1 के हुन्छ? 5 is equal to 5। अब यो मल्टिप्लाईमा छ भने के हुन्छ? डिभाइडमा जान्छ। So we can write here in the form of division, 2 power x is equal to 5 by 5 or 2 power x is equal to यो दुईटा डिभाइड गर्दा के हुन्छ? यो 1 हुन्छ। ओके, 5 डिभाइडेड बाई 5 भनेको 1। अब बेस सेम बनाउनु, हामी बेस सेम बनाउनु पर्ने हो। So 2 power x is equal to 1 को प्लेसमा हामी 2 पावर 0 लेख्छौँ। किन? किन बेस पनि हामीले सेम बनाउनु छ र 1 पनि हुनु पर्यो। सो 2 स्क्वायर, 2 स्क्वायर भनेको 1 हुन्छ। कुनै नम्बरको पनि पावर 0 हुँदाखेरि त्यसको भ्यालु के हुन्छ? 1 हुन्छ। नम्बर होस्, भेरिएबल होस्, जेसुकैको पावर 0 भए पनि उसको भ्यालु 1 हुन्छ। त्यही भएर 1 को प्लेसमा हामी 2 पावर 0 लेख्छौँ। नाउ यहाँ हेर्न सकिन्छ, बेस पनि सेम भयो र इक्वल छ भने पावर पनि इक्वल हुन्छ। Therefore x is equal to 0 is your answer. Now look at this question number M. र यहाँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। क्वेसन नम्बर एमदेखि एकदमै इम्पोर्टेन्ट छ र इक्जाममा सोधिने टाइपको क्वेसन भनेको क्वेसनदेखि एमबाट नै हो। प्रायः यस्तो खालको क्वेसन सोधिन्छ। अब यहाँनिर 3 power x plus 3 plus 1 by 3 power x minus 28 is equal to 0 छ भने अब यहाँनिर हामी फर्स्टमा मल्टिप्लिकेसनमा लेख्छौँ 3 power x into 3 power 3 plus 1 by 3 power x, यो 28लाई राइट साइडमा लाने, is equal to 28 हुन्छ। माइनस छ भने के हुन्छ? प्लस हुन्छ। और 3 power x into 3 power 3 भनेको के हुन्छ? 27 plus 1 by 3 power x is equal to 28। अब योभन्दा अगाडि क्वेसन नम्बर एलसम्म त हामीले कमन लिएको थियौँ, तर यो कमन भएन, एउटा न्युमिनेटरमा छ, अर्को डिनोमिनेटरमा छ। यस्तो बेलामा हामी के गर्ने? लेट गर्ने। Let 3 power x is equal to a। Okay, अब यसको प्लेसमा हामी के लेख्छौँ? A लेख्छौँ। So a into 27 plus 1 by 3 power x को प्लेसमा a लेख्छौँ is equal to 28। अब के गर्ने? एलसिएम लिने। एलसिएम के हुन्छ यहाँनिर? यहाँ तल a छ भने एलसिएम के हुन्छ? A आउँछ। र यो दुईटा मल्टिप्लाई गर्ने, 27a into a के हुन्छ यो? 27a square plus a र a divide हुन्छ 1, 1 इन्टु 1 भनेको 1 is equal to 28। Okay, up to here. Or 27a square plus 1 is equal to cross multiply गर्ने, 28 इन्टु a के हुन्छ? 28a हुन्छ। अब यसलाई फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्नलाई के गर्ने? यो 28a लाई चाहिँ हामी लेफ्ट साइडमा ल्याउनुपर्छ। सो 27a square minus, यहाँ प्लस छ भने माइनस हुन्छ, 28a plus 1 is equal to के भयो यहाँनिर? 0 भयो। अब फर्स्ट र लास्ट नम्बर हामी मल्टिप्लाई गर्ने, 27 इन्टु 1 27, मल्टिप्लाई गर्दा 27 होस् र एड गर्दा 28 होस्, त्यस्तो खालको नम्बर जसलाई मल्टिप्लाई गर्दा 27 हुन्छ र एड गर्दा 28 हुन्छ भनेको 27 र 1 हो। 27a square minus 28 को प्लेसमा के राख्छौँ हामी? 27 plus 1 a plus 1 is equal to 0। यो दुईटा नम्बर मल्टिप्लाई गर्दाखेरि 27 हुन्छ र एड गर्दाखेरि 28 हुन्छ। अब के गर्ने? Open the bracket, 27a square minus 27 into a, 27a minus plus minus 1 into a, a plus 1 is equal to 0। अब के गर्ने? फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट हामी कमन लिन्छौँ। यहाँ 27 27 छ भने 27, a square a छ भने a common आयो, बाँकी के हुन्छ यहाँनिर? A minus, यहाँ केही छैन भने के हुन्छ? 1 माइनस। अब यहाँ हेर्नुहोस् है, यहाँ केही कमन छैन भने 1 कमन हुन्छ, remaining a minus 1। Minus common आउँदाखेरि साइन चेन्ज गर्नुपर्छ, प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने, is equal to 0। अब यो a minus 1, a minus 1 फेरि कमन आयो, दुइटै जहिले पनि सेम हुनुपर्छ फ्याक्टराइजमा।
सेम आएन भने तपाईँको क्यालकुलेसन मिस्टेक छ भन्ने बुझिन्छ। सो a minus 1 common आयो, बाँकी के हुन्छ यो 27a। So 27a minus 1 minus 1 is equal to 0. Okay, up to here. Now either a minus 1 is equal to 0 or 27a minus 1 is equal to 0. So a is equal to यहाँनिर के हुन्छ 1। यस, अब a को भ्यालु हामीले a को भ्यालु त फाइन्ड आउट गर्नु छैन, किनभने क्वेसन त a को फर्ममा थिएन, x को फर्ममा थियो। अब a को भ्यालु हामीले यहाँ के लेट गरेको छौँ 3 पावर x, त्यही भएर यहाँनिर हामी 3 पावर x लेख्छौँ। A को प्लेसमा 3 power x is equal to, अब यसलाई बेसलाई कसरी 3 बनाउने हो, 3 पावर 0 लेख्नुपर्छ। 3 पावर 0 भनेको के हो 1, बेस पनि इक्वल भयो र यसको भ्यालु पनि 1 भयो। अब बेस सेम र इक्वलमा छ भने पावर पनि इक्वल हुन्छ, therefore x is equal to के हुन्छ यो 0 हुन्छ। सिमिलरली अर्को 27a minus 1, so के लेख्छौँ हामी 27a is equal to 1 लाई राइट साइडमा ल्याउँदा 1 हुन्छ। A is equal to 1 divided by यो मल्टिप्लाईमा छ भने डिभाइड हुन्छ 27। अब a को प्लेसमा हामी के लेट गर्छौँ, के लेट गरेका छौँ 3 पावर x। So यहाँनिर 3 power x is equal to 1 by 27 को प्लेसमा 3 पावर 3 लेख्छौँ। 3 पावर 3 भनेको के हुन्छ 27 हुन्छ, हो कि होइन? अब हेर्नुहोस् स्टिल बेस सेम छैन, छैन भने के गर्ने, यसलाई हामी न्युमिनेटरमा लानुपर्छ। So 3 power x is equal to यसलाई माथि लाने, 3 पावर पोजिटिभ छ भने के हुन्छ नेगेटिभ हुन्छ, पावर नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। अब हेर्नुहोस् है बेस सेम भयो, बेस भनेको 3, बेस सेम छ भने पावर के हुन्छ इक्वल हुन्छ। Therefore x is equal to minus 3 is your answer. Hope you understand today's video taken from class 10 indices र अपकमिङ पार्टमा चाहिँ रिमेनिङ क्वेसनहरू म अपलोड गर्छु। Thanks for watching till last. Keep supporting and keep sharing and please join my Facebook page which is mentioned in description. Thank you.